एमालेको के को एमाले कहिलेदेखि बाम भयो? अब 10 वर्षमा यो बाहिर बसेका नेपालीले सबै यहाँ रोजगारी हामी दिलाउँछ। भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर रूपमा सङ्घर्ष गर्छौँ। भाइ फुटे गमार लुटे नै भएको हो। अब हामी फुटेकै हो, तोकेर भन्छु, यो छुट दिने कुरामा एमाले माओवादी दुइटै थिए।
डाक्टर साहब, बिगुल न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा जुन खालका मूल राजनीति गर्ने मूलधारका पार्टीहरूभन्दा राप्रपा राष्ट्रवादी चाहिँ अलि फरक छ। नेपाली राजनीतिमा राप्रपा राष्ट्रवादीको औचित्य र आवश्यकता के?
हामी आफूलाई सम्वर्धनवादी दल भन्छौँ। सम्वर्धनवादी भनेको कन्जर्भेटिभ। कन्जर्भेटिभ दल भनेको आफ्नो देशको राम्रा कुराहरू, सभ्यता, संस्कृति, चिन्तन, विचार। आखिर त हाम्रो त 5000 वर्ष पुरानो सभ्यता हो। त्यो 5000 वर्ष पुरानो सभ्यता निरन्तर रूपमा सफल किसिमले आएको छ। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 200 वर्ष अगाडि, 250 वर्ष अगाडिको इतिहास हेर्नुभयो भने यो दक्षिण एसिया भन्नुहोस् न, जो नेपाल पनि त्यसको अङ्ग हो, दक्षिण एसियाकै हामी हौँ, त्यो चाहिँ संसारको सबैभन्दा विकसित ठाउँ थियो, दक्षिण एसिया र चिन। अरू त सबै पछाडि थिए 250-300 वर्ष अगाडि।
तपाईँहरूको यो पार्टी चाहिँ
ठुल्ठुला, सुन्नुहोस् न, म भन्दैछु, ठुल्ठुला कुराहरू, ठुल्ठुला तपाईँ टेक्निकल इनोभेसन्सका कुराहरू, तपाईँको मेडिसिनका कुराहरू, म्याथमेटिक्सका कुराहरू, धेरै सभ्यताका मानव चिन्तनका अस्तित्वका कुराहरू यही क्षेत्रबाट निस्केका हुन्। त्यसैले यो सभ्यताका राम्रा कुराहरूलाई लिएर 21औँ शताब्दीको प्रविधि, 21औँ शताब्दीको आवश्यकता र 21औँ शताब्दीकोमा जनताको समावेशी विकासको आकाङ्क्षा र सम्पन्नतालाई मूर्त रूप दिनको लागि दुइटैलाई संयोजन गरेर लैजाने शक्तिको रूपमा, एउटा राष्ट्रवादी शक्तिको रूपमा हामी आफूलाई स्थापित गर्न चाहन्छौँ। त्यस्तो शक्ति अहिले नेपालमा छैन।
तपाईँहरूको पार्टी चाहिँ नेताहरूका लागि हो कि जनताहरूको लागि हो? किनभने मैले किन तपाईँलाई यो प्रश्न सोधिरहेको छु भने भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तपाईँहरूको जुन खालका एजेन्डा, तपाईँहरूका नीति, तपाईँहरूका मुद्दा, ती सबै कुराहरू चाहिँ तपाईँहरू जस्तै जस्तै पार्टीहरूलाई त जनताले लत्याइदिए। अब तपाईँहरूको औचित्य र आवश्यकता के हो भन्न जोड्न खोजेँ मैले।
होइन, त्यसमा चाहिँ त्यो एजेन्डा अथवा नीतिको असान्दर्भिकता होइन, सान्दर्भिकता नै हो। त्यसलाई प्रस्तुत गर्ने किसिमले जुन सङ्गठित तरिकाले हामीले जान सक्नु पर्थ्यो त्यो हामी जान नसकेको हो। त्यो मानेमा हाम्रो कमजोरी हो। त्यसलाई त्यो कमजोरी नहोस् भनेर नै हामीले एक वर्ष अगाडि तपाईँलाई याद होला, हामीले ठुलो आमसभा ठुलो एकता सम्मेलन गरेको थियौँ। र एकता त्यो सम्मेलन गर्दाखेरि मान्छेमा यति आकर्षण थियो कि हाम्रा दृष्टिकोणप्रति कि सायद मलाई लाग्छ त्यो उसको पर्यटन हलको अगाडिको जुन सडकहरू थियो त्यति धेरै मान्छे त्यहाँ सायद कहिले जम्मा भएका थिएन होला, त्यसरी मान्छे जम्मा भएका थिए। त्यो आकर्षण चाहिँ भएको हो। तर जुन मूल्य मान्यतालाई हामीले लिएर पार्टी एकता गऱ्यौँ, त्यसलाई त्यसपछि जो छानिएको नेतृत्व थियो उनीहरूबाट त्यसलाई लत्याइएको कारणले गर्दाखेरि, जुन चिन्तनलाई हामीले लिएका थियौँ त्यसलाई लत्याइएको कारणले गर्दाखेरि पार्टी टुक्रियो, पार्टी एक भएर रहन सकेन। र जनताको मनमा के पर्यो भने यिनीहरूलाई हामीले सहयोग त गर्थ्यौँ, यिनीहरूका दृष्टिकोण पनि ठिकै हो, तर यिनीहरू एकै हुन सकेनन्। त्यसकारण यो पटक जो एक भएर आउँछु भनेको छ, हामी एक भएर एक हुन सकेनौँ, अरू चाहिँ फुटेका चाहिँ एक भए भन्दाखेरि चाहिँ स्थिर सरकार दिनको लागि जो एक भएर आउँछ त्यसलाई चाहिँ यो पटक मद्दत गरौँ, त्यसलाई यो पटक स्थान दिउँ, जेसुकै होस् नेपालमा स्थिरताको लागि एकपटक स्थान दिउँ भनेर वाम गठबन्धनले त्यसको फाइदा चाहिँ उठाएको हो। हाम्रो त्यो बेलाको कमजोरी हो।
राप्रपाका लागि यो कतिको सान्दर्भिक हुन्छ कि भाइ फुटे गवार लुटे भने जस्तो यो कोड कतिको सान्दर्भिक हुन्छ? किनभने श्रृङ्खलाबद्ध रूपमा पार्टीमा फुट देखियो, राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक, राप्रपा नेपाल भएर जसरी फुटको श्रृङ्खला देखियो, यो तपाईँलाई यो शब्द चाहिँ कतिको सान्दर्भिक लाग्छ?
अब यो चाहिँ तपाईँको के भने यो यस्ता उखानहरू जुन छन् नि, यो धेरै तपाईँ अनुभवले आएका, मानवीय अनुभवले आएका उखानहरू हुन्। त्यसकारण तपाईँले जुन उखानहरू भन्नुभयो त्यो मानेमा त्यो ठिक हो। भाइ फुटे गमार लुटे नै भएको हो। अब हामी फुटेकै हो, अब एक हुन्छु भनेर गयौँ तर सकेनौँ, फुट्यौँ। अब उनीहरू चाहिँ सधैँ फुटेका थिए तर त्यो बेलामा एक भएर आए,
तपाईँहरू चाहिँ चुनावको मुख मुखमा आएर फुट्नुभयो, उहाँहरू चाहिँ चुनावको मुख मुखमा आएर जोडिनु भयो।
उनीहरूको मुखमुखमा आएर एक भए। एक भएकोलाई र जनताले के भने जो एक भएको छ र जसले स्थिरताको अनुभूति दिलाउँछ दिलाउँछु भनेर भन्छ, त्यसलाई मौका दिउँ भनेर दिएका हुन्। त्यसकारण त्यो मानेमा तपाईँले भनेको कुरो अब ठिकै हो, मान्नै पर्छ त्यो चाहिँ।
कमल थापा, तपाईँ, पशुपति शमशेर सबै चुनावमा जानुभयो, नराम्रोसँग पराजय बेहोर्नुभयो। तपाईँहरू जस्तो राजनीतिक हस्तीहरू नेपाली राजनीतिमा टिक्न नसक्नु चाहिँ के देख्नुहुन्छ? कसरी तपाईँहरू चाहिँ जनतामा स्थापित हुन, तपाईँहरू जस्तो अनुभवी राजनीतिमा निखार भएको मान्छेहरू किन यो समाजले पत्याउन सकेन तपाईँहरूलाई, भन्नुहोस् त?
कारण टिक्न जनतामा स्थापित नभएको होइन, 2047 साल 48 सालमा त्यस्तो हुँदाखेरि पनि हामी जितेरै आएको हो।
त्यो त अहिलेको
बुझेँ मैले, म तपाईँलाई भन्दैछु 51 सालमा पनि हो। अहिलेको यो जुन घटनाक्रममा एक होस् भनेर जनताले चाहेको, हाम्रो दृष्टिकोणलाई मान्यता दिएको पनि हो, तर चुनावको मुखमा आएर हामी एक हुन नसक्दाखेरि र अर्को सधैँ फुट्ने पार्टी 10वटा 12वटा 15वटा कम्युनिस्टहरू भइरहेकोमा दुईवटा कम्युनिस्टहरू भएर एक भएर जाने जुन देखिएको छ, प्रवृत्ति देखियो, त्यो एकताको प्रवृत्तिलाई जनताले साथ दिएका हुन्। हाम्रो एजेन्डालाई तिरस्कार गरेको पनि होइन। अब तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँहरूले त्यो बेलामा त्यति बुद्धि पुर्याउनु भएन, गाई भाइ फुटे गमार लुटे भनेर भन्नुभयो, त्यो मानेमा तपाईँको आरोप स्वीकार गर्नुपर्छ है। तर परिस्थिति त्यस्तै थियो।
तपाईँहरू फरक फरक जनतामा जाँदाखेरि, मिडियामा आउँदाखेरि तपाईँ शीर्ष नेतृत्वहरू चाहिँ भन्नुहुन्छ कि हामी एकता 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 भन्नुहुन्छ, तर तपाईँहरू सँगै बसेर एकता चाहिँ किन गर्नुहुन्न?
एकता त गरेका थियौँ नि, एकता त सुन्नुहोस् न, एकता त गरेको थियौँ।
होइन, गर्नुभएको थियो, कति दिन टिक्यो र त्यो त?
अब त्यो किन टिकेन भनेर तपाईँलाई सुन्नुहोस् न,
किनभने पशुपतिजी पनि एकताकै कुरा गर्नुहुन्छ, कमल थापाजी पनि एकताकै कुरा गर्नुहुन्छ, तपाईँ पनि एकताकै कुरा गर्नुहुन्छ।
त्यो पहिलेको सुन्नुहोस्, त्यो किन टिकेन, महाधिवेशन गरेर पनि त्यो किन टिकेन भन्ने त्यो तितो कुरा पनि म जान चाहन्न। किन महाधिवेशन अगाडिका जुन हाम्रा शर्तहरू थिए, जब महाधिवेशन अगाडि हामीले जुन पार्टीले जसरी लैजाने भनेर भनेको थियौँ, महाधिवेशन अगाडि सत्तामा जाने नजाने कुराहरूमा जुन विषयवस्तुको आधारमा जाने भनेर भनेका थियौँ, ती सबै कुरालाई लत्याएको परिवेशमा म मात्रै निस्किएको होइन, पशुपति शमशेर पनि निस्कनु भयो नि। त्यसकारण त्यो एउटा चाहिँ दुर्घटनै भन्नुहोस्, त्यो दुर्घटना भन्नुहोस्, अब त्यसलाई त्यही रूपमा लिनुपर्ने हुन्छ। तपाईँले भने जस्तो भाइफुटे गमार लुटेकै स्थितिमा लिनुपर्ने स्थिति देखियो।
अहिले राप्रपा राष्ट्रवादीले के एजेन्डा बोकेर हिँडिरहेछ नेपाली राजनीतिमा? के एजेन्डा छ?
हामीले जे पहिले भनेका थियौँ राप्रपा
तपाईँहरूले हिन्दू राज्य राजतन्त्रका विषयहरू पनि उठाइराख्नु भएको छ। आजको यो करेन्ट कन्टेक्स्टमा, आजको यो दुनियाँमा जस्तै हिन्दू राज्य, जात, धर्मको विषयलाई उठाएर राजनीति गर्नु ठिक होला र?
यो धर्म दबा संसारमा कुन देश छ भन्नुहोस् त छ र? बेलायतको प्रधानमन्त्री योभन्दा अगाडिको प्रधानमन्त्रीले हामी गौरवका साथ भन्छौँ हामी क्रिस्चियन देश हौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ ताली पिट्ने। 5000 वर्ष पुरानो संस्था, 5000 वर्ष पुरानो सभ्यता बोकेको देशले हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर हाम्रो पहिचान चाहिँ हिन्दू हुनुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँ प्रतिगामी भन्ने, यो कहाँको तर्क हो? हाम्रो पहिचान त हो, हामी हिन्दू र बुद्ध धर्मको बिचमा जुन सङ्गम छ त्यो सङ्गम स्थल भनेको नेपाल हो र त्यो पहिचान भनेको हिन्दू पहिचान हो। त्यो पहिचानलाई हामीले त्यो पहिचानलाई कायम गर्नुपर्छ र धर्मनिरपेक्षताको नाममा त्यो पहिचानलाई हमला गर्ने जुन प्रयासहरू भइरहेको छ त्यो ठिक होइन भनेर भन्नु के गलत हो? गलत होइन, ठिक हो। त्यसै कारणले हामीले भनेका छौँ नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर। हाम्रा 4-5वटा एजेन्डाहरू हामीले भनेका थियौँ, यसलाई प्रभावकारी रूपमा सङ्गठित रूपमा हामीले जान सकेनौँ, किन फुटेपछि हाम्रा सङ्गठनहरू फुटे, जनतामा मेसेज लिएर जान सकेनन्, त्यही कारणले गर्दाखेरि नै समस्या आएको।
तपाईँहरूले भन्नु खोज्नुभएको राज संस्था चाहिँ कस्तो हुन्छ? कस्तो?
राज संस्था हामीले भन्नुहोस् त, एउटा यहाँ तर्क के छ भने राज संस्था भएको भन्नु नै प्रतिगामी हो भन्ने हो। 200 वर्ष अगाडि राज संस्था सामन्ती नै हो, शङ्कै छैन त्यसमा। त्यो बेलामा प्रजातन्त्र भन्ने कहाँ थियो र? अहिलेको तपाईँको धारणा, अहिलेको तपाईँको चिन्तन त्यो बेला थियो र? तर त्यही बेलामा पनि त्यस्तै त्यस्तै संस्थाहरूले देश पनि खडा गरे हो। रुसमा जार व्यवस्था थियो होइन, जारशाही थियो, तर रुस भन्ने राज्यलाई खडा गरेको कसले? त्यति जारशाहीले हो। तर समयअनुसार बदलिएनन् राज संस्था, समयअनुसार बदलिएनन्, नबदलिएका त्यति गए। त्यसैले हामीले भने राज संस्था के भने जापानको राज संस्था त्यहाँको जनतालाई भावात्मक रूपमा एक गराउन मद्दत गरेको छ। बेलायतको राज संस्था अधिकार छैन, उपस्थिति मात्रै हो, त्यो उपस्थितिले त्यहाँको जनतालाई एकताबद्ध गराउन मद्दत गरेको छ। आयरल्यान्ड के स्कटल्यान्ड छ, वेल्स छ, इङ्ल्यान्ड छ, तिनवटा छन् नि टापुहरू, तिनवटा आफ्नै अस्तित्व पनि छन्, त तिनवटालाई भावात्मक रूपमा एक गराउन मद्दत गरेको छ। हुँदा हुँदा त अस्ट्रेलियाले समेत मानेको छ, जो त्यो देशमा पनि होइन। थाइल्यान्डमा हेर्नुहोस्, स्विडेनमा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, यिनीहरू त साह्रै प्रगति, साह्रै उन्नतिशील देशहरू छन् नि त। त्यसैले त्यो संस्था भनेको भावात्मक रूपमा जनतालाई एकता गराउन सक्ने सम्भावना बोकेको संस्था हो। त्यस्तै नेपालमा पनि चाहे हिमालमा बस्ने शेर्पा होस्, चाहे तपाईँको वीरगन्जमा बस्ने चाहिँ यादव होस्, जनकपुरमा बस्ने चाहिँ मुसलमान होस्, अथवा चाहिँ तपाईँको नेपालगञ्जमा बस्ने कोही होस्, उनीहरू सबैलाई के भने त्यो संस्था व्यक्तिसित मतलब छैन यहाँ, त्यो संस्थाको लागि चाहिँ नमस्कार गर्छन्। त्यस फर्किन्छ फर्किँदैन त्यो समय परिस्थितिले बताउने कुरा हो, तर हाम्रो स्ट्यान्ड त्यही हो।
अलिक फरक प्रसङ्गमा जाउँ। अब भर्खरै मात्र चुनावभन्दा अगाडि दुई वाम पार्टी चाहिँ एक ठाउँमा आएका छन्। यो मिल्न पछाडि कुन रसायनले जडान गर्यो जस्तो लाग्छ? तपाईँ एउटा राजनीतिक चिन्तक पनि हुनुहुन्छ, पुरानो राजनीतिक कर्मी पनि हुनुहुन्छ, तपाईँले यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? दुई पार्टी कसरी मिल्न आइपुगे होलान्? भलै सिद्धान्त, नेतृत्व, यी व्यवस्थापनका पाटाहरू अझै पनि जटिल विषयहरू नै छन्, तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, मलाई लाग्यो के भने एक मानेमा उहाँले बुद्धि पुर्याएकै हो भन्नुहोस्। हेर्नुहोस्, ठिक कुरोलाई भन्नु पनि पर्छ। किनभनेदेखि यो छुट्टिएर कहिले पनि शक्तिमा प्रभावकारी रूपमा आउन नदेखेपछि हामी मिलेर गयौँ भने त्यो पनि स्थानीय चुनावमा जब देखियो, दुईवटा मिल्दाखेरि सम्भावना हुने, शक्तिमा आउने, दुईवटा नमिल्दाखेरि चाहिँ त्यसको फाइदा अरूले लिने। जुन कुरोको विश्लेषण उनीहरूले गरे त्यो ठिक विश्लेषण गरे। त्यसैले यो वामको कुनै सैद्धान्तिक मिलाइ पनि होइन। वाम त यहाँ वाम कोही छँदै छैन। अहिलेका जुन वामहरू छन्, तपाईँले प्रचण्डजीको हेर्नु भएको छ, तपाईँले पहिलेका लेखहरू हेर्नु भएको छ प्रचण्डजीको? बाबुराम कहाँ हुनुहुन्थ्यो पहिले? कत्रो कत्रो क्रान्ति थियो। बाबुरामजी अहिले वामको ब पनि सुन्न चाहनुहुन्न, होइन? अब हाम्रो चाहिँ विप्लवजी यिनीहरूले वामलाई नै सत्यानाश गरे भनेर बन्दुक बोकेर हिँड्नु भएको छ।
अनि किन केपी ओलीजीहरू, माधव
मोहन वैद्यजी बेहाल हुनुहुन्छ। यसले चाहिँ यो के भने यो डन भयो भनेर भन्नु, त्यो मैले हिजो पढाएको थिएँ अखबारमा कुनमा कि यो प्रचण्डजीलाई डन भयो भनेर भन्नुभएको छ उहाँले। म त त्यो भन्ने पक्षमा छँदा पनि छैन, त्यसरी भन्न पनि हुँदैन जस्तो लाग्छ। तर उहाँहरूको वाम भन्ने नै परिभाषा छैन अहिले। वामको जुन तपाईँको
अहिले नेपालमा भएका कम्युनिस्ट पार्टी के हुन् त त्यसो भए?
यी सबै अहिले तपाईँको एउटा परिवेशमा खडा भए र अहिलेको परिवेशमा उनीहरू जसरी भए पनि त्यो आफ्नो नामलाई भजाएर सत्तामा जाने हो।
अहिले यो दुईटाको गठबन्धन पनि सत्ता मात्रै हो।
सत्ता मात्रै हो, सत्ता मात्रै हो। एमालेको के को, एमाले कहिलेदेखि वाम भयो? अब मनमोहन हाम्रो त्यो स्वर्गीय एउटा जसलाई नेपाली जनताले सम्मान गर्छन्, श्रद्धा गर्छन्, मनमोहन अधिकारी, र मैले पनि उहाँसित केही समय संसदमा बसेर काम गर्ने मौका पाएँ। साह्रै नै असल, साह्रै नै इमान्दार मान्छे हो। उहाँले बेलायतमा गएर भन्नुभएको छ, हामीले त यो ब्रान्ड नेम हो हाम्रो, यो ब्रान्ड छोड्न सक्दैनौँ। अहिले को छ वाम? यो ब्रान्ड नेम हामी छोड्न सक्दैनौँ भने उहाँहरूको लागि त ब्रान्ड मात्रै हो। नेपाली जनतामा यतिका वर्ष आएको छ, ब्रान्ड नेम हो, त्यो ब्रान्ड नेमले नछोडाए मात्रै हो। अब माओवादी केन्द्र नै भनेर भन्नुहोस् न, माओवादीको त्यत्रो माओवादमा लडाइँ गरेर 17,000 मान्छे मार्नेले माओवादै छोडिदियो, अहिले नामै छोडिदियो माओवाद, त्यो ब्रान्ड छोडिदियो उसले। त्यो ब्रान्ड छोडेर कुन ब्रान्डमा आयो? कम्युनिस्ट पार्टी भनेर चाहिँ, कम्युनिस्ट पार्टीको ब्रान्ड भनेर एमालेको ब्रान्डमा बेसिकली आएको छ। भनेपछि यो ब्रान्डलाई, यो ब्रान्ड नेपाली जनतामा 50-60 वर्षदेखि चलेर आएको ब्रान्ड भनेर लिएको मात्रै हो। यो ब्रान्डलाई भजाएर सत्तामा पुग्ने र सत्तामा पुग्नको लागि नेपाली जनताले अहिले स्थायित्व र एकता खोजेका छन्, त्यस कारण हामी एकता गरेर जाउँ, हामीलाई सत्तामा पुर्याउँछन् भन्ने विश्लेषण चाहिँ उहाँहरूको ठिकै विश्लेषण हो। त्यो
अबको 5 वर्ष के छ चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? झन्डै झन्डै वाम गठबन्धनको सरकार बनिरहेछ, 2/3 नजिकको सरकार बन्दै कम्प्लिट हुँदैछ, सरकार प्रधानमन्त्री मन्त्रीहरू चाहिँ भइसकेका छन्, अरू कम्प्लिट सरकार कम्प्लिट भइसकेका छैन। अबको 5 वर्ष पछाडिको आर्थिक अवस्था यहाँको चाहिँ के देख्नुहुन्छ तपाईँले? कस्तो छ, कस्तो देख्नुहुन्छ?
अहिले धेरै कुरा चाहिँ यो वाम गठबन्धनको डेलिभरीमा भर पर्छ। हेर्नुहोस्, जनताले जुन खोजेका छन्, शिक्षा, स्वास्थ्य, आवास, होइन, सुरक्षा, न्याय, जुन कुराहरू जनताले खोजेका छन् त्यो कुरालाई सही तरिकाले बेइमानी नगरिकन जनतालाई, सामान्य जनताप्रति संवेदनशील भएर त्यो सेवाहरू दिन सक्ने र नेपालभित्रै रोजगारी दिएर 30 लाख जी नेपाली युवाहरू एउटा आर्तनादको किसिमले जसरी आज दुःख पाएर विदेशमा बस्न बाध्य भएका छन्, तिनीहरूलाई आफ्नै देशमा लिएर काम दिएर दिलाउन सक्ने त्यो दिशामा यदि उहाँहरूले प्रगति गर्न सक्नुभयो भने निश्चित रूपमा जनताले साथ दिन्छन्। तर गर्नुहुन्छ गर्नु थाहा छैन, किनभने
सिनारियो के देखिन्छ?
1962देखिको हेर्दाखेरि के भने प्रचण्डजीले पनि मौका पाउनु भएको थियो, उहाँले 8-9 महिना त्यत्रो जनताले साथ दिएकै हो। वास्तवमा नेपालमा राजनीतिक नेताहरूले मौका पाएको बेला धोका दिएका छन् नि त। 2048 सालमा गिरिजाप्रसाद कोइरालालाई पाउनु भएको होइन, त्यत्रो मत उहाँले अहिलेको केपी ओलीभन्दा शक्तिमान हुनुहुन्थ्यो होइन, त्यत्रो आन्दोलनबाट आएको। तर त्यो राजनीतिक पुँजी, त्यो वैधानिकताको पुँजी, राजनीतिक वैधानिकताको पुँजीको उहाँले तपाईँको चाहिँ उहाँ र उहाँका आसेपासेहरूले त्यो दुरुपयोग गरे, बेइमानी गरे, जसले गर्दाखेरि जनताको विश्वास टुटेर गयो। त्यसको उहाँले दुरुपयोग गरेर त्यसलाई जनताको हितमा लगाउन सक्नु भएन उहाँहरूले। केही
नेपाली जनताले यो सरकारबाट के अपेक्षा गर्न सकिन्छ सकिँदैन?
बुझ्नुहोस् न, मैले भन्दैछु, केही भुरे टाकुरेहरू धनी भए उहाँका वरिपरिका, नेपाली जनताले केही पाएन। दोस्रो जनआन्दोलनपछि प्रचण्डजीलाई जनताले विश्वास गरेका थिए, यत्रो क्रान्ति गरेको, लौ त्यो मान्छे मारेको पनि एकछिन भिलेर उहाँलाई त्यत्रो मत दिएर चाहिँ गरेका थिए। तर उहाँले शासनमा रहँदाखेरि जुन शासन शैली देखियो नि, त्यो फेरि उहाँले पनि अर्को एउटा तपाईँको चाहिँ भुरे टाकुरे राजाहरू त्यहाँ पनि निस्के, भ्रष्टाचारले व्यापकता लिएर गयो। जसरी भए पनि आफू र आफ्नो पार्टी भन्ने अरूलाई उपेक्षा गर्ने प्रवृत्तिले गर्दाखेरि उहाँ पनि टिक्न सक्नु भएन होइन। अब अहिले यो तेस्रो मौका पनि उहाँहरूले आएको छ है। यो चाहिँ यो आएकोमा जनतालाई यदि सही तरिकाले नेपाली जनताको हक अधिकारको रक्षा गरेर नेपालीको आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा उहाँहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्नुभयो र सरकारमा आएको जुन शक्ति छ त्यसलाई दुरुपयोग नगरेर जनताको लागि सदुपयोग गर्न सक्नुभयो भनेदेखि देशमा स्थायित्वको सम्भावना छ। त्यो होइन भनेर भनेदेखि चाहिँ यो तपाईँको चाहिँ फेरि फेरि हामी अर्को अशान्तिमा पुग्छौँ र अहिलेको जुन संरचना छ त्यो संरचना नै ढलेर जान्छ।
हामी अन्त्य अन्त्यमा छौँ डाक्टर साहब, भनिदिनुहोस् न नेपाली राजनीतिमा अब अगाडि दिनमा राप्रपा राष्ट्रवादी कसरी अगाडि बढ्छ?
हामी अब हाम्रा जुन एजेन्डाहरू छन्, हामीले भनेका छौँ 10 वर्षभित्रमा हामी चाहिँ हामीले देश हाँक्ने मौका पायौँ भने, जनताले दिए भने 10 वर्षमा यो बाहिर बसेका नेपालीले सबै यहाँ रोजगारी हामी दिलाउँछौँ। भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर रूपमा सङ्घर्ष गर्छौँ। हामी यो छोटो समयमा पनि हेर्नुहोस्, एनसेल काण्डको बारेमा यो नेपालमा पैसा दिनुपर्छ भनेर यसले पैसा तिर्नुपर्छ, नेपालमा कमाएको पैसाको नेपालमा ट्याक्स तिर्नुपर्छ भनेर जुलुस निकाल्ने हामी मात्रै हो, अरू कोही थिएन। र आखिर 11 करोड तिर्यो। तर अहिले फेरि म सुन्दैछु अदालत सलाहले माफ दिएर अरबौँ रुपियाँ दाम फेरि लिएर छुट दिने चाहिँ नेपालीको सम्पत्ति लिएर छुट दिएर जाने प्रवृत्ति आएको छ। र यो छुट दिने कुरामा म अहिले ठोकेर भन्छु, यो छुट दिने कुरामा एमाले माओवादी दुइटै थिए, उनीहरूको शासनको कालमा भएको हो यो। अब हेर्नु चाहिँ के गर्छन्, अब हेर्नु चाहिँ के गर्छन्। त्यस्तै तपाईँको भ्रष्टाचारको कुरा गर्दाखेरि यो के अरे यो ऋण फर्स्यौट आयोग, कर फर्स्यौट आयोगले 20 अरबको भ्रष्टाचार गरेको भनेर महालेखा परीक्षकले लेखेर दिएको छ। अब हेर्नु छ यिनीहरूले के गर्छन्। जग्गा खरिदमा ओइल निगमले 80 करोडको भ्रष्टाचार गर्यो भनेर आएको छ। अब हेर्नु छ यिनीहरूले के गर्छन्। प्रधानमन्त्रीले आफै भ्रष्टाचार हेर्ने निकायले पनि आफ्नो अन्तर्गत ल्याउनु भएको छ। अब त्यो जनताको पक्षमा जान्छ, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने पक्षमा जान्छ कि अरूलाई तर्साएर फेरि अर्को अन्यल खडा गर्ने पक्षमा जान्छ भन्ने कुरा अब हेर्नु छ। यो कुराहरूमा हामी सतर्क भएर नेपालको रक्षकको रूपमा, नेपालको राष्ट्रियताको रक्षकको रूपमा, नेपाली जनताको रक्षकको रूपमा, आम नेपाली जनताको रक्षकको रूपमा यस्ता सवालहरूमा हामीहरू आवाज उठाउँछौँ। संसदमा नहोला तर हामी सङ्गठनात्मक रूपमा राम्रो कामलाई राम्रो भनेर पनि समर्थन गर्छौँ, गर्नेछौँ। तर नराम्रो कामलाई भयो भनेर भनेदेखि जनताको विपक्षमा काम भयो भने त्यसको विरुद्धमा सशक्त आवाज उठाउने दलको रूपमा हामी प्रतिस्थापित गर्छौँ आफूलाई।
हुन्छ डाक्टर साहब, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, मलाई यति बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद।